हुन्, सबैले उचाले हुन्। आज कसरी साबित्रालाई रोडमा छोड्दै नि भोलि त्यसरी नै उसलाई नि छोडिदिने हुन्। यो कुरा लेखेर राखे नि हुन्छ र मैले बोलेका रेकर्डहरू अहिले
यता सुन्नु, यता सुन्नु बहिनी, बहिनी, उचाले नि पछारे नि थेचारे नि जे सुकै गरे नि गर्नु दिनु, तपाईँको आफ्नो गरेर खानु। कोही आएर तपाईँलाई अम्ला उठाउँछ उ गर्छ भने लिएर जा भनेर खुल्ला छोडिदिनै भएको छ। कानुनी हिसाबले लड्न आउँछ भने काम गर्नु आएको हो, काम गरे काम जसले पनि काम दिनु पाउँछ नि। तपाईँले त एउटा ओनर बनेर काम दिनुभएको छ, कानुनी हिसाबमा पनि तपाईँले काम दिएको भनेर देखिया छ। अनि के को उसको बुढा तपाईँले बाँधेर राख्नु भएको छ? छ छैन नि, खुल्ला छ, लिएर जा।
यस्तो यस्तो के ल आएर लु हामी यस्तो भइहाल्यौँ, यस्तो गरिहाल्यौँ, रमिता देखाइहाल्यौँ, ल हामी बुढाबुढी घर मिलेर जाउँ त भनेर जान त दम हुनु पर्यो नि। भोलि कमाएर खाने भाँडै टुट्छ त नि। यो त कमाएर खाने भाँडो बनाएका मात्रै हुन् के दिजु, कहाँ यिनीहरू गर उ गरेर दिँदा यो त रमिता देखाउने भित्रभित्र कमाएर खाने हो।
ड्युटीमा छु, बोल्नु मिल्दैन। म चाहिँ गएँ, फेरि घरबाट फोन आयो।
भयो मेरो।
रे यता महिनावारी हिसाब पनि चाहियो रे, अनि अरू ठुलो रकम पनि चाहियो रे, ऋण सिन पनि तिर्दिनु पर्यो रे, सबै गरिदिनु पर्यो रे।
ए लिनु भएको अरे।
ए ब्याङ्कको लोन पनि तिर्दिन पर्यो रे, अनि कतै ऋण सिन कसैले यसो ऋण खाएछन् भने तिर्दिन पर्यो रे।
ल ल, त्यस्तै हो भने त हाम्रा घरकालाई पनि त्यतै पठाउनु पर्यो क्या कविताजी। जम्मै हुँदो रहेछ त अनि। अब त तपाईँलाई त्यति धेरै मानहानि गरेको छ नि, तपाईँले न्याय पाउनुपर्छ अब, बुझ्नुभयो नि? दिनदिन एउटै कुरो भनेको छ, तिनीहरूले जिम्मा लगाइदिइहाले तपाईँलाई, किन त्यहाँ बस्नुहुन्छ?
मिक्स तो नहीं किया पेपर?
हँ?
पेपर मिक्स तो नहीं कर दिया?
नहीं, जो बोला वही किया है,
हाँ।
दो दो बोला दो दो कर दिया। अब उनीहरूले जिम्मा लगाइदिए, टाँसो लगाइदिएपछि के गर्नु त? अब तपाईँले जानु परेन नि, इज्जतको सवाल छैन यहाँ। म त यहाँ काम गर्दैछु भैया। अब यसका भी दो दो करना है, दो दो ना, दो दो।
हाँ सभी इसका कर दिया दो दो।
हाँ, ये क्या था दो दो यहाँ पे हो गया ना?
कहाँ इधर ही है। पेपर मिक्स ही कर दिया पेपर सारे।
हाँ? अब फिर करके लेके आना।
म ड्युटीमा छु,
भन्छ यही ज्ञानी हो, जे पाए त्यही भनी ल ल भन्यो होला। हामीले एउटा रेकर्ड लिएर आउनु न भनेको।
म ड्युटीमा छु, बोल्नु मिल्दैन।
हजुर।
यो बहिनीले समातेर राखेको होइन, खुल्लम खुल्ला छ, सक्छ भने लैजाऊ भनेर भनिरहेछ त, लानु के त नि? उसले त यो बहिनीले त काम गर्ने कामको उसमा गरेर राख्नु भएको त हो नि, बाँधेर साँचो लाएर राखेको छैन, लग भनिरहेको छ त।
ए अब त उनीहरूले जिम्मा लगाइदिइसक्यो, अब त उनीहरूले जिम्मा लगाइदिइसकिसके, अब कविताले राख्न पर्छ जिम्मा।
अनि
उनीहरूले लगाइदिएपछि बिचरा कहाँ जानु, कहाँ जानु?
ऋण पनि तिर्दिनु रे, घर पनि हेरिदिनु रे, ठेका लिएछ फोकटमा, ठेका लिएर बसेछ यो बहिनीले। नचाहिने कुरा। म यहाँ काममा छु क्या, बोल्नु मिलेको छैन, नत्र मैले भनिदिन्थेँ मजाले, लिएर
होइन,
सपना दिजु यहाँ सुन्नु न, उनीहरू कलमा पनि उस्तै कुरा हुने, अनि भेटघाट पनि उस्तै हुने, अनि अरूले चाहिँ यो लेखेर हाल त, यो लेखेर हाल, अनि यो लेखेर पठा भनेर पठाउने, अनि यति पैसा माग भन्ने, यो ठाउँमा गएर मुद्दा हाल भन्ने।
जा भन्दिनँ क्या।
आखिरी मान्छेका कहाँसम्मका प्रमाण, कहाँसम्मका प्रुफले त केही खुत्तिन सके छैन। आखिर मैले के अरे छु र? यिनी सबैले भने हुन्, सबले गएका हुन् कुरा गर्न, एकजनाले मात्रै होइन, कुरा सबैले गरे हुन् र भने।
गर्दाखेरि पैसा कमाउने भन्ने, अनि तिनीहरूले चाहिँ किन नकमारे त फेरि? मैले त्यही बुझ्दिनँ कि जहिले पनि कुरा नबुझेको चाहिँ मैले त्यही नै हो भन्छ त। अब तिनीहरूले यता उता रहेछ त आइडिया गर्नु नि फेरि उनीहरूले नि।
होइन अरे हौ, यस्तो अरे क्या, ऊ मुन्दा हाल्न जाऊ अनि तँसँग टन्न पैसा छ, पैसा दिइहाल्छ नि, बुढो नि आफ्नो हुन्छ, पैसा नि आफ्नो हुन्छ भन्छन् अरे हौ, सिकाउँछन् रे।
त्यही त।
कति सजिलो आइडिया पनि कस्तो रमाइलो।
हो।
इंडिया को थोड़ा कम करो।
कति त्यो जल्या के, कति जल्या, कति जल्या, कति जल्या, आमामामा त्यो जलेरै त हो नि।
ह्याप्पी नाग पञ्चमी।
नमस्ते नमस्ते।
कहाँदेखि हान्ने हजुरहरू?
अब चुप लाएर बस न, हामी गफ गर्दैछौँ, तिमी चुप लाएर बस। कहाँदेखि हो कहाँदेखि, सबै नेपालदेखि। बस चुप लाएर, बोल्नु।
किन चुप लागेर बसेर म त्यसै?
खुलिक्क पारेर देखाइदिनु न, के बहिनी।
म ड्युटीमा छु, त्यस्तो नबोल्नु न हौ।
ए यहाँ कमेन्ट पढ्न नपाउनु।
ये कार को
लेडीलाई त पर्दैन।
और बाद में आपको पीडीएफ सेंड
केटा मान्छेलाई पाउनु भन्दा बोलेका बोलेका छन्, हैरान लाग्छन् क्या।
कौन सा अगस्त।
लु अब बोल्नु तपाईँहरू, गफ गर्नु, मैले काम गर्दैछु। बोल्नु कविता।
भनीले जेसुकै भनोस्, आफ्नो काम नछोड्नु, अर्काको पछि लागेर सकिन्न कविता सिस। आफ्नो दुःख गर्ने हो, मेहनत गर्ने, पैसा कमाउने, रमाउने। त्यस्ताहरूको मान्छेको पछि लागेर सकिन्न, आफ्नो जिन्दगी नै डामाडोल हुन्छ त्यस्ताको पछि लाग्यो भने त।
हो, मलाई त जमानामा थाहा भएको मलाई पनि आरोप लागेको छ।
जिन्दगी नै डामाडोल। ए म त मलाई झन् के कसको फोटो लिएर आएर सन्ने यति झन् भन्न भ्याउँछ यहाँ। अनि त्यही भएर आफ्नो बाटो आफ्नो काम गर्ने हो, पैसा कमाउने रमाउने, मेरो त त्यही कुरा धारणै त्यही छ। कसैसँग द्वादास गरेर सकिन्न यहाँ।
सबैलाई पैसा दियो भने आफ्नो हुने रहेछ, पैसा दिएन भने
पैसा दियो खान पायो भने सबै आफ्नो हुने हो, खाना दिएन भने उनीहरूले भनेको जस्तो गर्दैन भने
हजुरले काम भएको हो, बुढा खोजेको होइन।
होइन उनीहरूको। हजुर हजुर नमस्ते। खालि अर्काको पर्सनल म्याटरमा गएको छ, घुसेको छ, अर्काको घरभित्र घुसेको छ।
सपना दिदी सुन्नु न, बुढा खोसेको भनेदेखि त त्यत्रो भेटुन्जेल चाटुन्जेल सुतुन्जेल किन चाहिँ आफ्नो बुढो सम्हालेर लगेनन् त? यो त अनि बिक्री गरे होइन पो।
अब त कविता सिस यत्रो बदनाम भएको छ, त्यो बुढो कविता सिसलाई दिनुपर्छ, यत्रै सिक्यो हो नि, यत्रो बदनाम गरिसक्यो हो भने अब जिम्मा लाउनु पर्छ। अब तपाईँ अन्यायमा पर्नु भएको कविता सिस,
देख्को देखाइ गर्नु थाल्यो हौ दिनन् अब त के गर्ने हो।
अब तपाईँ अन्यायमा पर्नु भएको छ, अब तपाईँको मानहानि भएको छ यहाँ, यो चाहिँ कसले बुझ्नु नि? तपाईँ त अब सिधै घर गयो भयो त।
दिदी, पैसा कमाउने।